अब एउटा सिभिलाइजेसनको विकास सुरु गरौँ, ट्राफिकको विकासलाई सिभिलाइजेसनको विकास हो, सिभिलाइजेसन हो भन्ने हिसाबले हामीले यो सौराहा क्षेत्र र शान्त खोज्दै आउने पर्यटकहरूलाई पनि यो हर्नले जुन प्रदूषित गरिरहेको थियो आवाजले, त्यो आवाजलाई नियन्त्रण गरौँ भन्ने हिसाबले होटल व्यवसायी सङ्घको जुन हाम्रो सुमनजी हुनुहुन्छ, सुमनजीहरूले एउटा आचार संहिता निर्माण गर्नुभएको छ। त्यो आचार संहितामा पनि यो हर्नलाई जुन अब निषेध गरौँ भन्ने भएको र रत्ननगर नगरपालिकाका प्रमुखज्यूहरूसँग पनि सहकार्य गर्दा हो अब यताबाट सुरु गर्दै रत्ननगर हुँदै अगाडि बढौँ भनेको हिसाबले हामीले पहिलो चरणमा आजैदेखि यो सौराहा क्षेत्रलाई, पर्यटकीय क्षेत्रलाई हर्न निषेध गरेका छौँ।
हामीले चाहिँ यो जनचेतना फैलाउनु पर्ने मुख्य कुरा हामीले पाएका छौँ। यो कुरा चाहिँ हामीले चाहिँ यो क्षेत्रमा हर्न बजाउनु हुँदैन भन्ने कुरा चाहिँ सन्देश चाहिँ हाम्रा यहाँ आउने पर्यटकलाई दिन सक्यौँ भने यसलाई कार्यान्वयन ल्याउन चाहिँ खासै चुनौतीपूर्ण मैले देखेको छैन। र यो सभ्यताको विकासको कुरा हो। हामीले चाहिँ यहाँ आउने पर्यटक, यहाँका स्थानीयहरूलाई चाहिँ यो कुराबारे बुझाउनलाई हामीले चाहिँ 15 दिन चाहिँ यो प्रचार प्रसारको चाहिँ समय राखेका छौँ। हामी धेरैभन्दा धेरै पर्यटकलाई चाहिँ यो कुरा चाहिँ जानकारी गराउँछौँ र विभिन्न सञ्चार माध्यमबाट पनि यसबारेमा चाहिँ जानकारी गराएको खण्डमा चाहिँ सौराहा चाहिँ निश्चित रूपमा चाहिँ हर्न निषेध क्षेत्र चाहिँ हुनेछ।
एकदमै यो महत्त्वपूर्ण कार्य हो, यो गर्नुपर्ने थियो धेरै अगाडिदेखि, अहिले ढिलो भइसकेको छ। यो लिनुपर्छ। राम्रो यहाँको स्थानीयहरू सबैलाई धेरै अब ठुलो ठुलो त्यो साइलेन्सर राखेको बाइकहरू अनि अन्य धेरै किसिमका त्यो एकदमै ठुलो आवाज आउनेले गर्दा स्थानीयदेखि लिएर यहाँका पर्यटकहरूलाई धेरै नै डिस्टर्ब भइराखेको थियो। राति सुत्नलाई पनि गाह्रो हुने, बच्चाहरूलाई मुटु नै असर पर्ने गरी धेरै किसिमका यस्ता स्वास्थ्य सम्बन्धी पनि हुँदो रहेछ भन्ने कुरो बुझियो पछि त्यसले गर्दाखेरि यहाँको स्थानीयदेखि लिएर पर्यटक सबैजनालाई एकदमै आराम हुन्छ भन्ने हामीले लागेको छ।
यसले एकदमै राम्रो सकारात्मक प्रभाव पार्छ भन्ने हामीले बुझेका छौँ। किनभने पर्यटकहरू जो विदेशबाट आउनुहुन्छ, विशेष गरी विदेशी पर्यटकहरू, उहाँहरूको क्षेत्रमा चाहिँ यो यसरी यो प्रेसर हर्नहरू बजाउनै पाइँदैन। उहाँहरू चाहिँ नि त्यो वातावरणमा हुर्किएकै मान्छे होइन। जब उहाँहरू यहाँ आउनुहुन्छ यो प्रेसर हर्नको कारणले हैरान भएर हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँको बाटोको अवस्थादेखि लिएर गएर त्यो यातायातको चाहिँ समस्याले हैरान भएर यहाँ आइपुग्दाखेरि जब यहाँ हर्न नबजेका गाडीहरू सल्लो गुडेको पाउनुहुन्छ, त्यसले चाहिँ विदेशीहरूलाई एकदमै पोजिटिभ इम्प्रेसन दिन्छ होला भन्ने मलाई लाग्छ।